लगभग 90% सिनेमा फ्लप भइरहेको छ। 90% व्यावसायिक रूपमा बनाइएका फिल्महरूले अहिले चाहिँ नि भनौँ न उठ्नै नसक्ने गरेर उहाँहरू विशेष गरेर लगानीकर्ताहरू डुबिरहनु भएको छ। केही सिनेमाहरू व्यावसायिक रूपमा बनाइएका केही सिनेमाहरू मात्रै आज लगानीकर्ताको निर्माताको लगानी उठाउन सक्षम भएको छ, त्यो हामीले देखिरहेका छौँ विभिन्न पत्र पत्रिका मार्फतबाट। अब हाम्रो यहाँ कुरा आयो राईहरूको, किराँतीहरूको चलचित्र बनाउने सम्बन्धी। हुन त तामाङहरूको चलचित्र, नेवारहरूको, गुरुङहरूको थुप्रै चलचित्रहरू बनेका छन्, मगरहरूको धेरै चलचित्रहरू बनेका छन्। यो चलचित्र सिनेमा मेकिङको सन्दर्भमा चाहिँ किराँत राईहरू अलिक पछि नै परेको हो भन्ने आत्मालोचना गर्दाखेरि हामी महान नै ठहरिन्छौँ जस्तो मलाई लाग्छ। किनभनेदेखि सम्भवतः यो क्षेत्रमा, यो पेसामा हाम्रा मान्छेहरू अलिकति कम, बढी चाहिँ गीत सङ्गीत, कविता लेखन, कथा लेखनतिर बढी हामी छौँ खास गरेर। र सङ्गीत सिनेमा सम्बन्धी चाहिँ हाम्रो अलिकति बढी उपस्थिति कम देखिएको छ। तथापि पछिल्लो समयमा 52 सालमा डिक दाईले बनाउनु भएको साहेब मैले हेरेको छु फिल्मदेखि लगेर मताङसम्म आइपुग्दा लगभग धेरै फिल्म बनेको हामी देखेका छैनौँ। यो तिनवटा अस्ति मात्रै मैले हाम्रो आदरणीय जितेन दाई किराँत संस्कृति विज्ञ पनि हुनुहुन्छ, उहाँको विनय फिल्म हेर्ने मौका पाएँ र मताङ मैले हेरेको छैन। तर विनय फिल्म हेर्दाखेरि त्यहाँ निर्माणको पाटो, मिथकको पाटो, व्यावसायिक पाटो, सबै कुराहरूलाई हामीले त्यो विभिन्न एङ्गलबाट हामीले हेरेका छौँ। मलाई जहाँसम्म लाग्छ नेपाली चलचित्रमा प्रतिस्पर्धा गर्ने हिसाबले उहाँहरूले बनाउनु भएको नै होइन। त्यो किराँती एउटा मिथक दस्तावेजीकरण बनोस्, दस्तावेजीकरण होस् र किराँतको एउटा इतिहासलाई दस्तावेजको रूपमा रहिरहोस् भनेर जितेन दाईले बनाउनु भएको होला भन्ने मलाई लाग्दछ। र त्यो हाम्रो चाहिँ किराँती राईहरूको फिल्म बनाउँदाखेरि धेरै आर्थिक पाटोको जोखिम छ, किनभने हामीले कति लाखको फिल्म बनाउने र त्यो फिल्म बनाएपछि त्यसको रिटर्न कति आउन सक्ने अथवा त्यसले व्यवसाय गर्न सक्ने कि नसक्ने। आज हामीले एउटा च्यारिटीको रूपमा विभिन्न संसारको अथवा विदेशतिरको केही भागहरूमा मात्रै हामीले च्यारिटीको रूपमा देखाएर एउटा लगानी चाहिँ उकासिहालौँ भन्ने किसिमको त्यो एउटा त्रास एउटा मेकरहरूमा रहिरहन्छ जहिले पनि। त्यसले गर्दाखेरि हामी आज यो जुन विषयमा हामी छलफल गर्दैछौँ यो विषय निकै नै गहन विषय हो जस्तो मलाई लाग्छ। किनभनेदेखि हाम्रो सन्दर्भमा हाम्रो फिल्मको दर्शकहरू कति छन्, कस्ता छन्, फिल्म कसरी कसले हेर्छन् भन्ने कुरा बुझ्नु पहिले जरुरी छ जस्तो लाग्छ मलाई। विनय फिल्ममा जितेन दाईले धेरै पटक उहाँले चाहिँ मेसेज गर्नुभयो, फिल्म चल्दैछ, दुई तिनचोटि उहाँले लगाउनु हुँदाखेरि म गएर एकचोटि चाहिँ हेरेँ। अथवा यसको मतलब के हो भन्दाखेरि हामीमा त्यो फिल्म हेर्ने संस्कार संस्कृतिको विकास भइसकेको छैन। म आफै पनि त्यो वर्गमा पर्दो रहेछु कि जबरजस्ती बोलाएर फिल्म हेराउनु पर्ने भनेपछि हाम्रा फिल्म मेकरहरूले बनाएको फिल्म कति सुरक्षित छ, हलमा गएर हेर्न सक्ने अवस्थामा हामी छौँ कि छैनौँ, त्यो कल्चरको डेभलपमेन्ट हामीमा भएको छ कि छैन, हामी हलसम्म तानिन सक्ने हाम्रो त्यो किसिमको मानसिक रूपमा अथवा आर्थिक रूपमा त्यो किसिमको अवस्था हामी बनिसकेको छ कि छैन। आगामी दिनमा बनाउनु हुने फिल्म बनाउनु हुने साथीहरूले गम्भीरतापूर्वक ध्यान दिनुपर्ने कुरा त्यहाँ हो। र यो एउटा दस्तावेजीकरणको लागि एउटा चाहिँ किराँतहरूको एउटा इतिहासलाई समेटेर एउटा बनाइराख्ने भन्ने हिसाबले बनाउने हो भनेदेखि त्यो फरक कुरा हो। त्यो चाहिँ नै एउटा डकुमेन्ट्रीको रूपमा होला अथवा एउटा चाहिँ भोलि गएर न्यू जेनेरेसनले किराँतीहरूको मासिँदै गएको इतिहास, हराउँदै गएको इतिहासलाई चाहिँ नै एउटा सम्झिनेको रूपमा हामीले दस्तावेजीकरण गर्नेको रूपमा मात्रै बनायौँ भनेदेखि मलाई लाग्छ त्यो एउटा पाटो त्यो। तर जहाँसम्म व्यवसाय नै गर्नुपर्छ होला फिल्म बनाइसकेपछि कम्तीमा पनि 50, 40-50 लाखको त कुरा आउँछ, कम्तीमा पनि 40-50 लाख रुपियाँ लगानी गरेर डब्बामा त पक्कै पनि थन्क्याएर हामी राख्दैनौँ होला। फिल्म जस्तो कुरालाई चाहिँ हामीले सकेसम्म प्रचार प्रसार गरेर संसारभरि देखाउन पाइयो, व्यवसाय गर्न पाइयो भनेदेखि एउटा किराँतीहरूको आफ्नो इतिहास, संस्कार, संस्कृति सारा एउटा सिनेमा भनेको चाहिँ एउटा कथा, एउटा कविता, एउटा सङ्गीत भन्दा अझ यो विस्तृत र व्यापक हुने हुँदा त्यो भित्र भाषा पनि अट्छ, संस्कृति पनि अट्छ, एउटा भूगोल पनि आँट्छ, एउटा जात, विभिन्न हरेक कुराहरू त्यहाँ समाविष्ट हुने भएकोले गर्दाखेरि सकेसम्म फिल्म व्यावसायिक रूपमा पनि आओस् तर आफ्नो ऐतिहासिक एउटा मिथकको रूपमा पनि आधारित होस्, त्यो मिथक पनि आओस् भन्ने कुरालाई ख्याल गरिनुपर्छ होला। अब मलाई जहाँसम्म आगामी दिनमा बन्ने फिल्म जो मेकरहरू हुनुहुन्छ, जो फिल्म बनाउनलाई कम्त्यार हुनुहुन्छ, यो किराँती सब्जेक्टमा आधारित रहेर, किराँती विषयमा आधारित रहेर किराँती विषयलाई अरू संसारभरि पुर्याउनका लागि, अरू जातिमा पुर्याउनका लागि किराँतीहरूको विषयलाई यो सजिलो माध्यम हो, राम्रो माध्यम हो चलचित्र। तर आर्थिक लगानीको जोखिमलाई चाहिँ कसरी हामीले न्यूनीकरण गर्न सकिन्छ त्यो विषय महत्त्वपूर्ण कुरा हो। अहिले चलचित्र विकास बोर्डमा हाम्रा राजकुमार राई नेपाली चलचित्रमा असाध्यै सङ्घर्ष गरेर आउनुभएका उहाँ दुईचोटि निर्माता सङ्घकै अध्यक्ष बनिसक्नुभएको, उहाँ आफै प्रड्युसर हुनुहुन्छ, निर्माता हुनुहुन्छ। उहाँले पछि भन्नुहोला उहाँले लगानी गरेका कति फिल्महरू फ्लप भएका छन्। यसको मतलब आर्थिक पाटोबाट उहाँले धेरै जोखिम मोल्नु भएको छ। अब त्यो कहिलेसम्म फिल्म एउटा बनाए फ्लप भयो, अर्को बनाए फ्लप भयो, त्यो जोखिम कहिलेसम्म मोल्न सकिन्छ, त्यो आर्थिक रूपले आफूले कहिलेसम्म धान्न सकिन्छ, त्यो महत्त्वपूर्ण पाटो हो। त्यसले गर्दाखेरि राज्यले बनाउनु पर्ने पोलिसीको सन्दर्भमा अहिले राजकुमारजी ठ्याक्कै चलचित्र विकास बोर्डमा हुनुहुन्छ। अब सम्भवतः भोलिको दिनमा किराँत राईहरूको अथवा राईहरूको मात्र नभएर आदिवासी जनजातिको फिल्मलाई भोलि संसारभरि पुर्याउन सक्ने अथवा यसलाई व्यावसायिक रूपमा अगाडि बढाउन सक्ने सन्दर्भमा एउटा नीति नियम बनाउनु होला राजकुमारजीले। बरु त्यसको लागि के कस्तो आवश्यकता पर्छ, त्यो नीति कस्तो हुनुपर्छ भन्ने कुरा चाहिँ हामी बसेर छलफल गर्दा उपयुक्त हुन्छ। सम्भवतः यो छलफलले पनि त्यो निष्कर्ष आज निकाल्नुपर्छ भन्ने मलाई लाग्दछ। र यो असाध्यै उपयुक्त समय हो। यो 2 वर्ष राजकुमार राईको 2 वर्ष कार्यकालमा हामी राईहरूले, किराँतीहरूले, आदिवासीहरूले भरपुर हामीले चाहिँ एउटा राज्य भनौँ, उहाँ भनेको एउटा राज्यकै एउटा निकाय भएको हुनाले गर्दाखेरि हामीले आफ्नो कुरा अथवा आफ्नो यो विशेष गरेर फिल्म मेकिङको कुरालाई चाहिँ एड्रेस गराउने सन्दर्भमा हामीले पहल गर्नुपर्छ र त्यो दिशामा राजकुमारजी सकारात्मक हुनुहुन्छ। भोलि गएर कम्तीमा पनि किराँती राईहरूको फिल्म चाहिँ पूर्वाञ्चलको दमक, इटरी, झापा अथवा धरान, सुनसरीतिर अथवा खोटाङ, भोजपुर कहाँ कहाँ हल छ, ती हलहरूमा किराँती राई भाषामा अथवा किराँती राई मिथकमा बनिएको फिल्म अथवा लिम्बू मिथक, लिम्बू भाषामा बनिएको फिल्म चाहिँ हरेक दिन एक सो चाहिँ अनिवार्य लगाउनुपर्छ भन्ने किसिमको नीति बन्यो भनेदेखि, पोलिसी बन्यो भनेदेखि भोलि निर्माताहरूले अलिकति पनि कम्तीमा पनि आफ्नो लगानी उकास्न सक्ने अवस्थासम्म बन्न सक्ला। मैले भनेको थिएँ कम्तीमा पनि संसारभरिका मान्छेहरू नेपालमा आउँछन्, पूर्वाञ्चल भ्रमण गर्दाखेरि त्यहाँ किराँती एउटा फिल्म चाहिँ हेरेर फर्किनुपर्छ है भन्ने किसिमको एउटा त्यो बनोस्, वातावरण बनोस्। अथवा पोखरा जाँदाखेरि एउटा गुरुङ भाषाको फिल्म चाहिँ हेर्नुपर्छ है, गुरुङहरूको कल्चर हेर्न पाइन्छ, गुरुङहरूको फिल्मको माध्यमबाट गुरुङका गाउँहरू हेर्न पाइन्छ, गुरुङका चाहिँ घरहरू हेर्न पाइन्छ भन्ने किसिमको त्यो वातावरण बन्नुपर्छ। र त्यो दिशातर्फ राजकुमार राई असाध्यै उहाँ चाहिँ सचेत हुनुहुन्छ र उहाँले सम्भवतः त्यो निर्देशन पनि गर्नुहोला। भोलिको दिनमा हलहरूलाई पनि अनिवार्य किराँती भाषामा अथवा किराँती मिथकमा बनेको फिल्मलाई हरेक हलले दिनमा या दिन बिराएर अल्टरनेटमा चाहिँ एक सो चाहिँ मर्निङ सो अथवा लास्ट सो अथवा मिडल सो कुन सो चाहिँ अनिवार्य रूपमा देखाउनै पर्छ भन्ने किसिमको एउटा पोलिसी बन्यो भनेदेखि अनि हाम्रो राईहरूले फिल्म बनाउनका लागि अलिकति हौसिने अवस्था होला, त्यो वातावरण होला र लगानीको जोखिम अलिकति न्यून होला भन्ने मलाई लाग्दछ। बाँकी मैले धेरै कुरा बोल्नु हुँदैन, यो कुरा मात्रै बिग्रिन्छ पछि गएर धेरै बोल्दाखेरि, त्यसले गर्दाखेरि बाँकी अरू यत्रो विद्वानहरू हुनुहुन्छ, उहाँहरूको सुन्नलाई म आतुर छु। मैले केही बोल्दाखेरि बिगारेँ भनेदेखि म माफी माग्दै मलाई यो अवसर दिनुभयो त्यसको लागि आयोजक मित्रहरूलाई धन्यवाद सहित बिदा हुन चाहन्छु। नमस्कार।